नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरूलाई विभिन्न महत्त्वपूर्ण विषयहरू जो लोकसेवा केन्द्रित रहेर तपाईहरू माझमा पस्किरहेका छौँ। आज पनि एक महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्नेछौँ। आज चाहिँ हामीले भर्खरै लोकसेवाका विभिन्न समूह, सेवा समूह पदहरूको प्रथम चरणको इक्जाम सकिएको छ। अब चाहिँ दोस्रो चरणलाई टार्गेट गरेर हामीले विभिन्न भिडियोहरू तपाईहरू माझमा ल्याउनेछौँ। आज पनि सुशासन भनेको के हो र यसका विशेषताहरू के हुन् भन्ने विषयमा मैले तपाईहरू माझमा चर्चा गर्नेछु र सुशासनको अर्थ, सुशासनबारे लेख्नुहोस् र यसका विशेषताहरू लेख्नुहोस् भनेर आयो भने कति लेख्ने भन्ने विषयमा पनि मैले तपाईलाई सामान्य टिप्स बताउनेछु र कस्ता कस्ताको प्रश्नलाई कस्तो खालको एन्सर दिने अन्तिममा त्यो एउटा सानो टिप्स पनि मैले तपाईहरूलाई बताउनेछु। तर त्यो सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हामीले राखेका भिडियोहरू तपाईमाझ सहजै आउन्। अब आउनुहोस् सुरु गरौँ। नेपाल प्रशासन सेवा सहायक चौथो तह, पाँचौं तह र त्यसैगरी अधिकृत छैटौं तह, सहायक महिला विकास निरीक्षक, महिला विकास निरीक्षक का लागि उपयोगी हुने सुशासनको अर्थ र विशेषताको बारेमा चर्चा गर्न र यो चाहिँ विभिन्न बैंक, संस्थान लगायत जहाँ जहाँ पाठ्यक्रम सुशासनको अर्थ र अर्थ सुशासन सम्बन्धी विषयवस्तु राखिएको छ त्यहाँका परीक्षाहरूलाई पनि उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु। र अब लागौँ सुशासनको अर्थबारे चर्चा गर्न। सुशासन भनेको के हो? तपाईको परीक्षामा सुशासनबारे लेख्नुहोस् अथवा सुशासन भनेको के हो भनेर आयो भने तपाईले कसरी लेख्ने त? तपाईले सबैभन्दा पहिला त जुनसुकै प्रश्नको उत्तर लेख्दाखेरि जुन जाँचक हो त्यसलाई प्रभाव पार्ने खालको एन्सर लेख्न सुरुवाती त्यसरी गर्नुभयो भने तपाईलाई चाहिँ उसले प्रभावित हुन्छ र तपाईको नम्बर बढी आउने सम्भावना हुन्छ। जस्तो सुरुमा मैले सुशासन भनेको के हो यहाँ लेखिदिएको छु। विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापकको समग्र रूपलाई सुशासन भनिन्छ। यसरी तपाईले ट्याक्कै जाँचकलाई आकर्षक पार्ने खालको विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापकको समग्र रूपलाई सुशासन भनिन्छ। त्यसैगरी दोस्रो वाक्य छ प्रशासनिक अधिकारको, दोस्रो अनुच्छेद प्रशासनिक अधिकारको उचित प्रयोग नै सुशासन हो। यो सक्षम, निष्पक्ष, उत्पादनशील, जनमुखी र उत्तरदायी प्रशासन हो। र तेस्रो अनुच्छेद रहेको छ मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउने उद्देश्यले अघि सारिएको अवधारणा सुशासन हो। र अर्को रहेको छ एकदमै छुटाउन नहुने पोइन्ट यो पनि हो, सुशासन सन्तुष्टिको परिणाम हो, फिलिङ हो। सुशासनको इन्डिकेटर ह्याप्पिनेस हुनुपर्छ तर एचडिआई होइन। र अर्को नेपालको संविधानमा उल्लेख भएको कुराहरू पनि तपाईले सुशासन सम्बन्धी लेख्न सक्नुहुन्छ। कति नम्बरको प्रश्न र कति मार्क्स त्यो प्रश्नले कभर गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उक्त प्रश्नको कभरेज कति हो भन्ने कुरा आधारमा तपाईले लेख्नुपर्ने हुन्छ। जस्तो नेपालको संविधानमा भएको कुरा, नेपालको संविधान धारा 52 अनुसार नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक, मानवाधिकारको संरक्षण र सम्वर्धन गरी देशलाई समृद्ध र समुन्नत बनाउने उल्लेख गरिएको छ भनेर यसरी तपाईले सुशासनको बारे लेख्न सक्नुहुन्छ। मानव सुशासनको मात्रै 5 नम्बर क्वेसन आयो भने तपाईले यति लेख्नुहोला, तर सुशासनको बारे सुशासन भनेको के हो र यसका विशेषताहरू, यसका चाहिँ सूचकाङ्कहरू भनेर जोडियो, प्रश्न जोडियो र 2 नम्बर अथवा 3 नम्बरको आयो भने तपाईले 3 पोइन्टसम्म यहाँ दिएका 5वटा पोइन्टबाट छानेर तपाईले 3वटा पोइन्ट तपाईले महत्त्वपूर्ण लागेका तीनवटा पोइन्ट तपाईले लेख्न सक्नुहुन्छ। तर 5 पूर्णाङ्क आयो भने चाहिँ तपाईले यति लेख्नुपर्छ। र अब लागौँ सुशासनका विशेषताहरूतर्फ। सुशासनका विशेषताहरू बारे तपाईलाई मैले बताउनेछु। सुशासनलाई कसरी चिन्ने, सुशासनका गुणहरू, विशेषताहरू। सुशासनका विशेषताहरू प्रशासन र विकासमा जनसहभागिता हुन्छ। त्यसैगरी उत्तरदायी सरकार रहेको हुन्छ। तत्परता पूर्ण सेवा प्रदायक। सेवा प्रदायक भनेको सेवा दिने विभिन्न सरकारी कार्यालयहरू र सेवा दिने उनले चाहिँ जनताप्रति सेवा गराएप्रति एकदमै तत्परतापूर्वक जतिखेर तत्कालै सेवा दिने तत्परता देखाउँदछन्। त्यसै गरी निर्णय र कार्यान्वयनमा पारदर्शिता हुन्छ। सेवा प्रदायकले गर्ने निर्णय र कार्यान्वयनमा एकदमै सबैले थाहा पाउने गरी गोपनीयता राख्न नहुने, नमिल्ने, राख्न मिल्ने बाहेक अरू सबै कुराहरूमा चाहिँ पारदर्शी हुन्छ। त्यसै गरी कानुनी राज्यको आभास हुन्छ। यहाँले बुझ्नुहुन्छ कानुनी राज्य भनेको। त्यसै गरी न्यायपूर्ण समता र समावेशीपन हुन्छ। यो पनि यहाँले बुझ्नुभयो होला। सक्षम प्रशासन र प्रभावकारी विकास हुन्छ। अनि स्वतन्त्र न्यायपालिकाको व्यवस्था हुन्छ। सार्वजनिक क्षेत्रको कुशल व्यवस्थापन हुन्छ। त्यसै गरी पारदर्शिता र जवाबदेहिता, यो त माथि पनि आइहालेको छ। यहाँले यति कुराहरू सुशासनको विशेषतामा लेख्नुभयो भने ठ्याक्कै तपाईँको नम्बर चाहिँ राम्रो आउन सक्छ। र तपाईँलाई मैले यो पनि जानकारी गराएँ कति नम्बरको प्रश्न आउँछ भन्ने कुरामा पनि सुशासनका विशेषताहरू आयो भने तपाईँले 5 नम्बर क्वेसनमा यति लेख्नुपर्ने हुन्छ। तर जोडिएर क्वेसन आयो भने यहाँ पनि तपाईँले छानेर तपाईँलाई चाहिँ धेरै लामो लेख्दाखेरि तपाईँको अन्य प्रश्नहरूमा चाहिँ समय पुग्दैन। त्यसकारण तपाईँलाई महत्त्वपूर्ण लागेका महत्त्वपूर्ण 5वटा विशेषताहरू तपाईँले छानेर लेख्न सक्नुहुन्छ। र अर्को कुरा, यी सुशासनका विशेषताहरू तपाईँले यति पढ्नुभयो भने यसले चाहिँ सुशासनका सूचकाङ्कहरू भनेर आयो भने पनि तपाईँले यो लेखिदिन सक्नुहुन्छ। किनकि धेरै कुराहरू चाहिँ समान भएका हुन्छन्, जस्तो सुशासनका विशेषता, सुशासनका गुण, सुशासनका तत्त्वहरू र सुशासनका सूचकाङ्कहरू लेख्नुहोस् भनेर आयो भने तपाईँले यति यही लेखिदिनु भयो भने पनि खासै फरक पर्दैन। तपाईँलाई सहजताको लागि मैले यो भन्ने। र आजको भिडियोमा हामीले चर्चा गर्नुपर्ने कुरा यति नै थियो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, बाँकी सुधार गर्नुपर्ने कुरा केही छ भने पनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आगामी दिनमा हामीले त्यही अनुसारका भिडियोहरू तपाईँहरू माझमा ल्याउनेछौँ। र कुन सब्जेक्ट, कुन म्याटरमा चाहिँ सब्जेक्ट म्याटरमा तपाईँले चर्चा गरेको भिडियो चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई म बिदा हुन्छु। हवस्, नमस्कार।